के तपाईँहरू पनि क्रोएसिया आउने सोचमा हुनुहुन्छ र क्रोएसियाको लागि अलरेडी एप्लाई गरिसक्नु भएको छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले अन्तिमसँग नछुटाइकन हेर्नुहोला, ताकि तपाईँले धेरै इन्फर्मेटिभ इन्फर्मेसन पाउनुहुन्छ यो भिडियोबाट। फर्स्ट अफ अल धेरैजनाको कमेन्ट थियो होइन, क्रोएसियाले चाहिँ वर्क पर्मिट कहिलेबाट इस्यु गर्छ, क्रोएसियाले चाहिँ वर्क पर्मिट अहिले इस्यु गरेको छ कि छैन र हामीले एप्लाई गरेर 6 महिना 7 महिना 8 महिना भइसक्यो भन्ने धेरै म्याक्सिममको कमेन्ट थियो। त्यही भिडियो त्यसैको एन्सर चाहिँ आज म लिएर आएको छु र तपाईँहरूको सामु पनि तपाईँले आफै पनि त्यसको एन्सर पाउनुहुनेछ। यदि तपाईँलाई हामीले भिडियो बनाएको जेन्युन नलाग्ला होइन, फेक लाग्ला, भिडियोको लागि जे बोल्दिला भन्ने सोचमा लाग्छ भने यो भिडियो अन्तिमसँग हेर्नु होला। र तपाईँलाई पनि म कुनै एउटा वेबसाइट भन्नेछु, तपाईँले त्यहाँ गएर पनि वेबसाइटमा भिजिट गरेर तपाईँले आफै न्युज के हो, जेन्युन के हो भन्ने कुरा आफूले थाहा पाउनुहुनेछ। फर्स्ट अफ अल भिडियो अन्तिमसँग हेर्नु होला। र एउटा न्युज च्यानल छ होइन, जुन चाहिँ क्रोएसिया विक भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर तपाईँले आफै भिजिट गरेर होइन, त्यहाँ गएर न्युज पढ्न सक्नुहुनेछ। फर्स्ट अफ अल अहिलेको सिचुएसनमा चाहिँ होइन, जुन चाहिँ पहिला कस्तो थियो भने तपाईँले एप्लाई गरेदेखिबाट कम्पनीले चाहियो मान्छे चाहियो भनेर रिक्वेस्ट गर्यो भने 3 दिनदेखि 5 दिनमा तपाईँको जुन क्रोएसिया गभर्मेन्टले चाहिँ अथोरिटी दिन्थ्यो भने अहिले चाहिँ त्यही चिजको लागि चाहिँ अथोरिटीको लागि मात्रै अहिले 45 दिनदेखि 60 दिन 3 महिनासम्म लाग्ने भएको छ। म्याक्सिमम् 2 महिना या 3 महिनासम्म चाहिँ अथोरिटीको लागि मात्रै पाउनुपर्छ। जुन चाहिँ पहिला हुन्थ्यो हामी 3 देखि 5 दिनमा काम हुन्थ्यो भने अहिले चाहिँ वर्क पर्मिटको लागि पनि टाइम बढाएको छ। किन भन्दाखेरि फर्स्ट अफ अल तपाईँलाई मजाले बुझिदिनु होला, क्रोएसियाले चाहिँ जुन कम्पनी जुन इम्प्लायर छ होइन, इम्प्लायरले पनि इम्प्लोयरको सबै थोक हेर्नेछ, त्यसको इन्कम के हो होइन, इन्कम गरेको छ छैन, कम्पनी सुरु गरेको कति भयो, त्यो सबै हेर्नुपर्छ। र इम्प्लाइ जुन हामी एप्लाई गर्ने हुन्छौँ उसको पनि डकुमेन्ट के छ होइन, डकुमेन्ट जेन्युन छ छैन, पुलिस रिपोर्ट हेर्नेछ। Police report first of all यहाँ जुन चाहिँ कुरियर गरेर ल्याइन्छ त्यो पनि हेर्नेछ। त्यही गर्दाखेरि चाहिँ अहिले चाहिँ टाइम लङ भइरहेको छ। वर्क पर्मिटको लागि पहिला कति दिन थियो त भन्दाखेरि 30देखि 45 दिनसम्म वर्क पर्मिट आउँथ्यो भने अहिले 2देखि 3 महिना या 4 महिनासम्म लाग्न सक्नेछ। किन भन्दा अहिले त्यही कामहरू गर्न धेरै लङ प्रोसेस भइरहेछ। किन भन्दा रुलहरू धेरै चेन्ज भयो होइन, इकोनोमी डाउन भयो, अब कहाँ वर्ल्ड वार हुन्छ त्यसको लागि अलिक थोरै प्रब्लम हुन्छ। भनिसकेपछि एउटा देशले गर्दा अरू देशलाई पनि एफेक्ट नहोस्। यदि तपाईँहरू क्रोएसिया आउनुभयो, क्रोएसियाबाट अरू कुनै कन्ट्री ट्राई गर्नुभयो होइन, कुनैहरू आफन्त हुनुहुन्छ उहाँसँग जानुभयो भने त्यो चाहिँ रोक्नको लागि होइन, एक त कम्पनीले टाइममा ट्याक्स बुझाएको छ कि छैन होइन, कम्पनीको इन्कम के छ, मिनिमम कम्पनीले चाहिँ 10,000 युरो जुन कम्पनी हुन्छ, हामीहरू जुन कम्पनीमा एप्लाई गरेको हुन्छ, मिनिमम 10,000 युरो चाहिँ इन्कम होस् मन्थली होइन, र त्यति चाहिँ गभर्मेन्टलाई सो गर्नुपर्छ। अनि मात्रै त्यसलाई विश्वास हुन्छ, गभर्मेन्टलाई विश्वास हुन्छ यो कम्पनीले चाहिँ इम्प्लोइलाई चाहिँ टाइममा स्यालेरी दिन सक्छ होइन, अब अकोमोडेसन हुन्छ, त्यो सबै प्रोभाइड गर्न सक्छ भने अनि मात्रै अथोरिटी दिनेछ। अहिले चाहिँ पहिला जस्तो अब कुनै पनि होस्टेलमा होइन, होस्टेलमा बसिरै राख्नु भएको छ है, होस्टेल भनेको त होस्टेलै भयो, जुन अकोमोडेसन हुन्छ, कम्पनीको अकोमोडेसन हुन्छ, त्यसमा चाहिँ 4जना वा 5जनाभन्दा बढी राख्न नपाउने र त्यसमा 4जना 5जनाभन्दा डिपेन्ड अन the room हुन्छ, रुम ठुलो छ, हाउस ठुलो छ भने त्यसै अभियसली पनि 50जना 60जना पनि राखिदिरहेको हुन्छ। किन अब त्यसको रुम क्यापासिटी कति छ त्यो पनि हेर्नुपर्छ र सबै भेरिफाई गर्दाखेरि चाहिँ यो लङ प्रोसेस भएको छ। किन भन्दा इम्प्लोइ आउँछ होइन, काम गर्ने कामदार आउँछ, त्यसलाई पनि केही एफेक्ट नहोस्, त्यसले भाग्ने परिस्थिति नआओस्, जस्तो कम्पनीले टाइममा स्यालेरी दिएन, कम्पनीको रुम राम्रो छैन, कम्पनीको ट्रान्सपोर्टेसन राम्रो छैन भने अभियसली पनि त्यसले दिने छैन, वर्क पर्मिटलाई अथोरिटी दिने छैन भने अर्को कुरो रहेको छ। अब चाहिँ होइन, अहिले चाहिँ जब अब रुलहरू धेरै चेन्ज हुन भएर चाहिँ यो सब कामहरू भइरहेछ र यो चाहिँ भर्खरै अब लेटेस्ट न्युज छ होइन, 2025मा चाहिँ अरूभन्दा 40% मान्छे चाहिँ कम ल्याएको छ क्रोएसियामा। किन भन्दाखेरि तब हामी 6 महिना त म्याक्सिमम् हेर्नु भने होइन, 6 महिना तपाईँहरू मेरो च्यानलमा कमेन्ट पनि हेर्न सक्नुहुन्छ, 6 महिना भयो म्याक्सिममको चाहिँ वर्क पर्मिटै इस्यु भएको छैन, भिएसएफ गरेको भिसा पनि लागिरहेको छैन भने 40% मान्छे कम आउनु, जुन 2024मा 24-25को हाफसम्म चाहिँ धेरैहरू आउनु पनि भयो, कतै अरू कन्ट्री पनि मुभ हुनुभयो, अब धेरै आएर पनि कुनै होस्टेलमा पनि हुनुहुन्छ काम नपाएर भने अब चाहिँ त्यो सब नहोस् भन्ने धारणाले चाहिँ सबैहरू सेटलमेन्ट गर्दैछ।
भने अर्को चाहिँ के भन्नुहुन्छ भने अब पहिलाको जस्तो एप्लाई गर्ने बित्तिकै यदि तपाईँको कन्ट्याक्ट पेपर आइहाल्यो होइन, कन्ट्याक्ट पेपर कतिखेर आउँछ त भन्ने अहिले जानकारी दिनेछु तपाईँलाई। कन्ट्याक्ट पेपर जब कम्पनीले एउटा गभर्मेन्टलाई चाहिँ एउटा नोटिस पठाउँछ, नोटिस दिन्छ है, मलाई चाहिँ यो मान्छे चाहिने भन्ने कुरा, उसले अथोरिटी दिनलाई चाहिँ दुईदेखि 1.5 महिना 3 महिना लगाइदियो भने तपाईँको टाइम त्यहाँ कति भयो, 2 मिनिमम 3 महिना मानिदिउँ हामीले, 3 महिना भयो। अनि जब अथोरिटी आउँछ कम्पनीलाई, हुन्छ ओके मान्छे कामदार ल्याउन सक्छ भनेर अथोरिटी पाएपछि अनि मात्रै तपाईँको कन्ट्याक्ट पेपर इस्यु गर्नेछ होइन। अनि जब कन्ट्याक्ट पेपर इस्यु भइसकेपछि अनि तपाईँलाई चाहिँ वर्क पर्मिटको लागि फेरि आवेदन दिनुपर्छ, जुन चाहिँ पुलिसमा, त्यो पनि गभर्मेन्टबाटै आउने हो होइन। तपाईँको ओआइबी नम्बर हुन्छ। मोस्ट अफ the thing धेरै रिजेक्सनको कारण पनि यस्तो भइरहेछ। र वर्क पर्मिट तपाईँलाई आयो पाएँ भन्दैमा तपाईँ आफूले पनि मजाले त्यहाँबाट जुन वर्क पर्मिटमा तपाईँको कम्पनीको डिटेल सबै हुन्छ होइन, कम्पनीको मेल आइडी हुन्छ, कम्पनीको ओआइबी नम्बर हुन्छ, त्यहाँबाट पनि तपाईँले चेक गर्नु होला फर्स्ट अफ अल, अनि मात्रै तपाईँको जेन्युन हो कि यो वर्क पर्मिट फेक हो भनेर तपाईँले त्यो पनि पाउनुहुनेछ होइन। र तपाईँले कन्ट्याक्ट पेपर साइन गर्नुभयो भने तपाईँको वर्क पर्मिटको लागि 3देखि 4 महिना अझै लाग्नेछ। भनेको हाम्रो पहिला 3 महिना थियो, अहिले 4 महिना भयो र 7 महिना त्यहीँ बितिसक्यो। भिएसएफ गरेपछि पनि 3देखि 4 महिना लाग्छ, मिनिमम आउनेको 60 दिनमा नि आउँछ र ढिलो हुनेको चाहिँ 3 महिनामा पनि 3देखि 4 महिना पनि लाग्न सक्छ होइन। त्यहाँ गएपछि हाम्रो 3 4 7 7 3 10 महिना त्यहीँ गइसक्यो। र एप्लाई गर्ने बित्तिकै हामीसँग डिमान्ड एभाइलेबल हुँदैन, कुनै पनि मेन पावरमा चाहिँ कामदार चाहियो भनेर डिमान्ड एभाइलेबल हुँदैन। जब हामीले आवेदन दिन्छौँ, उहाँ पनि अब मेन पावरमा जान्छौँ, बुझ्छौँ के छ कसो छ, डिमान्डहरू एभाइलेबल छ कि छैन होइन, त्यो पनि बुझेर चाहिँ तपाईँको टाइम काउन्ट गर्नु होला। टाइम काउन्ट चाहिँ कहाँबाट गर्नु होला भन्दाखेरि जब तपाईँको कन्ट्याक्ट पेपर साइन गर्नुहुन्छ तबबाट चाहिँ तपाईँको टाइमिङ स्टार्ट हुन्छ। र अहिले चाहिँ एजेन्सीहरूलाई पनि धेरै टाइट गरेको छ, धेरै मान्छे ल्याउने, काम नदिने होइन। त्यही भएर चाहिँ 11-12वटा चाहिँ एक्ज्याक्टली भन्दाखेरि 11जना चाहिँ 11वटा मेन पावर चाहिँ ब्यान पनि गरिसकेको छ, किनभने मान्छे ल्याउने इलिगल बनाइदिने भनेर चाहिँ। र तपाईँले आउने सोचमा हुनुहुन्छ भने अहिले नै नयाँ फ्रेसर होइन एप्लाई गरिराख्नु भएको छैन र गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ थोरै टाइम वेट गर्नु होला होइन। मार्च अप्रिलसम्म चाहिँ वेट गरेर मात्रै एप्लाई गर्नु होला। त्यतिखेर रुलहरू पनि कति कति चेन्ज भएको, के के टाइमिङ हो भन्ने कुरा मजाले थाहा पाउनुहुनेछ। यदि अहिले नै एप्लाई चाहिँ नगरिहाल्नु होला, किन भन्दा अहिले कसैसँग पनि डिमान्ड एभाइलेबल छैन। कुनै मेन पावरले मसँग डिमान्ड छ, मसँग काम लगाइदिन्छु, म चाँडै पठाउँछु भन्छ भने त्यसको विश्वास नगर्नु होला, बरु 2-3 महिना अझै वेट गरेर मात्रै एप्लाई गर्नु होला। केही इन्फर्मेसन चाहियो होइन, म पर्सनल ट्याक्स गर्नु छ भने मसँग टिकटकमा जोइन गर्नु सक्नुहुन्छ, जुन चाहिँ एसटिएस भ्लग भन्ने टिकटकमा पनि त्यही आइडी छ, एसटिएस भ्लग गरेर सर्च गर्नु भने त्यहाँ पनि मेरै आइडी हुनेछ। र तपाईँ मेरो इन्स्टाग्राममा पनि जोइन हुन सक्नुहुन्छ, तपाईँले त्यहाँबाट पनि मसँग कुरा गर्न सक्नुहुन्छ। र वाट्सएप नम्बर चाहियो भने पनि तपाईँले मेरो योभन्दा अगाडिको भिडियो, लेटेस्ट भिडियो छ होइन, योभन्दा अगाडिको भिडियोमा चाहिँ मेरो वाट्सएप नम्बर डिस्क्रिप्सनमा पाउनुहुनेछ। अभियसली तपाईँले मलाई ट्याग।